1980 सालको यो पैसा चाहिँ हामीले यहाँ फेला पारेका छौँ। यहाँ यसरी बिलाएर लगाउनु पर्यो होइन?
हो, त्यसरी लाउँथे अरे।
हो,
अनि टक काटेको भन्छ त्यही हो।
यहाँ मात्रै नभएर त्यहाँ पनि त्यहाँ।
हजुर, यहाँनिर पनि लगाउने, योमा लगाएपछि यो पैसा निस्किन्थ्यो।
त्यो बनिन्थ्यो अरे। हजुर हजुर।
यहाँ टक काट्ने चाहिँ बसेका थिए बाहिरबाट आएर।
यही पैसा हो दर्शकवृन्द। यही कुनै समयमा यो चल्थ्यो र सामानहरू किनमेल गर्नलाई प्रयोग गर्न गरिन्थ्यो।
हो हजुर,
यो चाहिँ तामाको पैसा जस्तो देखियो होइन, यो रातो रातो खालको छ।
हजुर, ल।
ल हेर्नुहोस् त दर्शकवृन्द नमस्कार। ओखलढुङ्गा खबर टिम ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका वडा नम्बर 7 को बिगुटारमा छौँ। बिगुटारको पनि टक्सार भन्ने बित्तिकै यहाँलाई यो जानकारी गराउन चाहन्छौँ। यो ठाउँमा जहाँ हामी उभिएका छौँ यो ठाउँमा कुनै समय टक अर्थात् डोली पैसा काट्ने ठाउँका रूपमा पनि यो ठाउँलाई पहिचान बनाएको छ यो ठाउँले। यही विषयमा डोली पैसा कसरी काटिन्थ्यो अनि टक्सारमा कस्ता कस्ता पैसाहरू काटिन्थे यो विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। स्थानीय हुनुहुन्छ, तपाईँको परिचय दिन्न।
मेरो भीमबहादुर कटुवाल, सिद्धिचरण नगरपालिका वार्ड नम्बर 7 हो, टक्सारमा मेरो घर टक्सार।
यो टक्सारमै तपाईँ हुनुहुन्छ है, स्थानीय। यो ठाउँमा जस्तो पहिले डोली पैसाहरू काटिन्थ्यो भन्ने खालको कुराहरू पनि थियो। डोली पैसा भनेको के हो होइन, कसरी काटिन्थ्यो अनि तपाईँले के के सुन्नुभयो, कति सालतिर अगाडि चाहिँ काटिने भन्ने तपाईँले केही त्यस्तो कुराहरू सुन्नुभयो?
यो कुरो चाहिँ खासै चाहिँ हेर्नु, हामीले चाहिँ यो यस्तो यो ली फालेको देख्दाखेरि हजुर, त्यो हुँदाखेरि चाहिँ नि हामीले थाहा पाएको हो।
यो लिली मैले अट्याइरहेको छु होइन? हजुर हजुर।
थाहा पाउँदा हुँदा हाम्रा बाहरूले भन्दाखेरि चाहिँ के भन्थ्यो भने यहाँ टक काट्ने चाहिँ बसेका थिए बाहिरबाट आएर, अनिखेर त्यहाँबाट डोली पैसा काट्थे, त्यो पैसा लगेर हामी चाहिँ नि त्यो कटुसका दिउलोहरू किनेर खान्थ्यौँ भन्ने सुनेको। अनि पछि पछि अब काहीँ काहीँ अब सबै कुरो त बिर्सेँ, कतै कतै देखाउँदाखेरि चाहिँ त्यो तामाका पुन्युका डाँठ जस्ता काटेर अनिखेर यिनै हुन् यहाँ काटेका भनेर देखेका चाहिँ थियौँ, तर हामीसँग छैन।
यो जस्तो यो माइक छ, यो माइक जस्तै होइन, यो माइक जस्तै पैसा चाहिँ हामीले पनि देख्यौँ, योभन्दा अगाडि पनि आउन चाहिँ आएको थियौँ।
हजुर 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 हजुर। हो र त यो मलाई चाहिँ त्यति बेला चाहिँ देख्दा मैले उस्तो देखिनँ कि यो अम्लो जस्तो नि पारेर पुन्युको डाक्लो, तामाको पुन्युको डाक्लो जस्तो काटेर चट्ट काटेर त्यस्तो पैसो अलिक बाक्लो बाक्लो पैसो देखेको हो मैले चाहिँ देख्नु चाहिँ देखेको हजुर।
ए तपाईँले त्यसरी देख्नुभयो है? ए अनि त्यो पैसा चाहिँ कस्तो अरू बजारतिर किनमेल गर्नको लागि चाहिँ प्रयोग गरिन्थ्यो?
नै त्यति बेला गर्थे अरे, त त्यति बेला त्यो नम्बर न हामीले थाहा पाउनु त किन चल्थ्यो त्यो पैसा, चल्दैन थियो।
चल्दैन थियो। तपाईँले थाहा पाउँदा, तपाईँले थाहा पाउँदाखेरि कति सालतिरको कुरा हो त्यो?
सो यो त किनभने यो त यो हजुर ल ठिक ठिक 20 22 म पनि बढ्दै थिएँ होला।
ए तपाईँले भेट्नुभयो, डोली पैसा पनि लिएर आउनुभयो दिदीले। स्थानीय हुनुहुन्छ, यता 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 आउनु न। हजुर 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 हजुर, ठ्याक्कै।
टक काटेको पैसा भन्नु यही रहेछ।
ल हो त्यही हो त्यही हो, ठिक ठिक ठिक।
ओके ल, यो एउटा रहेछ है।
एउटा रहेछ। हजुर, यति रहेछ।
ल
ए ल गजब गजब गजब, ल धन्यवाद। यो चाहिँ तामाको पैसा जस्तो देखियो होइन, यो रातो रातो खालको छ।
हजुर, ल त्यही हो पैसा चाहिँ त्यही हो।
ल हेर्नुहोस् त दर्शकवृन्द, यो यतापट्टि के हो नि?
यो टक काटेको पैसा यही हो त, होइन होइन दाजु?
यो पनि टक काटेकै पैसा हो, तर यो पशुपतिनाथ
खोइ यो चाहिँ के हो म भन्न सक्दिनँ। ल
ए होइन रहेछ ल।
भनेर बनाएको छ पक्नै।
यो होइन होइन होइन, यो होइन।
यो चाहिँ अलिक पुरानो पैसा छ पक्नै।
ल
यसमा चाहिँ पशुपतिनाथ, तर यो यहीँको हुनसक्छ हुन चाहिँ।
यो चाहिँ म हुनसक्छ भन्दिनँ हजुर, यो चाहिँ
यी काट्यो भने चाहिँ खै को नि है ल।
हजुर हजुर,
यो चाहिँ हुनसक्छ नि, यो चाहिँ हो।
हो यो त्यो ल।
यो यतापट्टिको त हो, यता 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 यतापट्टिको हो।
यो चाहिँ ढुक्कै हो है। ल हो हजुर, यो चाहिँ हो।
यो यही पैसा हो दर्शकवृन्द। यही कुनै समयमा यो चल्थ्यो र सामानहरू किनमेल गर्नलाई प्रयोग गर्न गरिन्थ्यो भनेर यहाँ दिदीले लिएर आउनुभएछ।
हजुर, त्यति बेला
आउनु न, तपाईँ स्थानीय पनि हुनुहुन्छ, घर
यो बसे हुन्छ।
निकाल्नु न, मलाई लाज हुन्छ नि
हो, लाज हुँदैन, आउनु न, आउनु आउनु न, कुराकानी पनि गरौँ।
यो स्थिति खेतीपाती गर्ने मान्छेको यस्तै हो।
त्यही त, अब यस्तै हो। अब यो विषयमा हामी कुराकानी गरिरहेका छौँ। यो टक पैसा एउटा चाहिँ भेटियो है उहाँकोबाट। यो चाहिँ पुरै तामाको देखियो होइन त?
तामाको देखियो हजुर, एकदम हो।
यो तामाको एकदम कञ्चन तामाको देखिरहेको छ होइन?
अझ योभन्दा अलिक ठुलो पनि त्यो 5 पैसा 10 पैसा सुकी मोर के छुट्याएको चाहिँ के हो, हामीले देख्दा चाहिँ योभन्दा ठुलो पनि देखेका थियौँ हजुर।
हो हजुर। ए अब दिदीले केही थाहा पाउनु भएको छ तपाईँले जस्तो अब यो बारीमा होइन के के थाहा पाउनु भएको छ तपाईँले, यहाँ के के गरिन्थ्यो भन्न केही सुन्नुभएको थियो? अघि पनि भन्दै हुनुहुन्थ्यो ढुङ्गाहरूमा कसरी काटिन्थ्यो भन्ने।
ठुलो। हो त्यही हो अरे।
हजुर हजुर।
हो त, दुलाभित्र बनाएको पैसा चाहिँ यही अरे, तामा बिलाएर हाल्थ्यो अरे।
ए हजुर हजुर।
हो त्यही भनेको सुनेको मैले पनि।
ठिक।
ए तपाईँले यो ढुङ्गामा, यो ढुङ्गामा चाहिँ यसरी काटिन्थ्यो होइन त यहाँनिर? ए यो
यो तामा बिलाएर लगाइसकेपछि अनि यो भित्र चाहिँ पैसा हुन्थ्यो अरे।
हजुर हजुर।
हजुर, पैसा हुन्थ्यो अरे। हो त्यही अरे, हो त्यही अरे, त्यही हुन्थ्यो अरे।
ए तामा
एका त यहाँ पनि रहेछ नि, त्यहाँ पनि रहेछ।
हजुर हजुर।
यहाँ यसरी बिलाएर लगाउनु पर्यो होइन?
हो त्यसरी लाउँथ्यो अरे।
हो
अनि काटेको भनेको त्यही अरे,
यहाँ मात्रै नभएर त्यहाँ पनि त्यहाँ।
हजुर हजुर, यहाँनिर पनि लगाउने, योमा लगाएपछि यो पैसा निस्किन्थ्यो,
त्यो बनिन्थ्यो अरे। हजुर
हजुर,
यो पैसा निस्किन्थ्यो। यो चाहिँ अनि वस्तु खरिद गर्नका लागि, कुनै पनि वस्तु खरिद गर्नका लागि चाहिँ, किनमेल गर्नका लागि चाहिँ यो पैसा चाहिँ चल्थ्यो होइन?
हजुर हजुर,
ए
अब हामीले चाहिँ देखेका हौँ न, अहिलेका मान्छेले भनेको अब हाम्रा बुवाहरूले भनेको सुनेको
अघिका मान्छे भनेको सुनेको
ए
है,
सुनेको सुनेको।
ए बुवाहरूले भनेको चाहिँ सुन्नुभएको।
भनेको सुनेको। यहाँ चाहिँ नि एउटै न्याय नै थिएन अरे यहाँ, यही घर त यही हो है, यहाँ अर्कै पनि हो होइन त।
हजुर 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 हजुर।
अब उसले चाहिँ नि यहाँ कस्तो अवस्थाकी थिइन्, त्यो कटुसका दिउलहरू, यो पातलेबाट हुने कटुस नि, त्यो दिउल बनाएर बेच्थ्यौँ र हाम्रा बुवाहरू त्यो पैसो लिएर हामी किनेर खान्थ्यौँ भन्ने कुरो चाहिँ सुनेको हौँ हामीले।
हजुर,
ए त्यो बेला त्यसरी किनेर खाने गरेर।
अब हाम्रा बुवाहरू चाहिँ नि अब चाहन्छन् अब 75 76 77 सालका मान्छे हुनुहुन्थ्यो है। अब यो उहाँहरू नि हुर्किएपछि नै भनेपछि 16 17 वर्ष चाहिँ 90 91 साल या त्यस्तै त्यस्तै पर्छ है, कसो पर्छ यो कुरो चाहिँ थाहा भएन हजुर।
हजुर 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 हजुर। अब जस्तो अब के के कुराहरू तपाईँले सुन्नुभयो? अब अरू तपाईँ पनि अब
मैले चाहिँ सर लु केही सुनेको छैन, म पनि अघिको मान्छे होइन।
अरू हो हो
डोली पैसा डोली पैसा भन्थे, ढुङ्गो पनि यही देखेको, लु पैसा पनि त्यही अरे, मलाई थाहा छैन।
हो। अब यो लिही रहेछ नि, यो लिही होइन?
हजुर, किट हो, किट
कतिको किट किट
किट किट किट
पो त, लि त होइन,
ए लिही होइन,
किट हो, किट हो है त्यो चाहिँ
किट हो।
ए किट। यो किट चाहिँ अब जस्तो यो चाहिँ कहाँ फालिएको छ अनि यो प्रमाणको रूपमा पनि छ होइन? यो काटेको भन्ने चाहिँ प्रमाणको रूपमा यो चाहिँ प्रमाणको रूपमा पनि छ।
छ, हजुर, छ छ छ। त्यो प्रमाण भइकन अनिखेर त्यहाँदेखि यो बारी पहिलेबाट चाहिँ मैले जानेको कुरो चाहिँ है, यो बारी सम्बन्ध नै यस्तै बारी खेती लाउने रहेछ, यो सुनेको कुरो।
हजुर। हजुर हजुर हजुर
त्यो हुँदाखेरि चाहिँ हाम्रो एउटा बेदनीति भन्ने प्रतिरक्षा प्रधान पञ्च भए नभए यो खेती नै थियो अब यहाँ है।
हजुर हजुर हजुर।
हजुर हजुर,
त्यो प्रधान पञ्च भइसकेपछि यहाँ चाहिँ ढुङ्गाहरू यहाँ चाहिँ के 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 थिए त्यो कहाँ लगिस् भनेर अनिखेर त्यहाँ चाहिँ त्यो नछुट्याइ हुँदैन भनेर नापी गर्नुभन्दा धेरै अगाडि नै यो बारी छुट्याएर अनिखेर यहाँ मन्दिर बनाएर एकको मन्दिर पनि राखेको थियो नि, थियो
अगाडि। हजुर हजुर,
ए
मन्दिर बनाएको थियो, ढुङ्गाले छाएको मन्दिर टक्क,
घरै थियो सर पहिला।
हजुर हजुर।
गणेशको मन्दिर पनि थियो। त्यो एउटा बौला हातेर राखेको मन्दिर पनि प्याट्ट भताइदियो त, त्यसलाई एक दिन बाँधेर रातभरि राखेर पनि छोडिदियो। अब पागललाई के गर्नु र होइन, त्यसो पनि गरेको। र यी ढुङ्गा यही ठाउँकै हुनुपर्छ मेरा विचारले, यहाँहरूले ल्याएका होइन होला,
हजुर।
अरू आएर त यहाँ ढुङ्गा ल्याउँदै ल्याउँदैन होइन। उयो किनभने ढुङ्गाको गतिमति हेर्दा पनि त्यही मन्दिर बनाएका ढुङ्गा हुनै थियो हजुर।
हजुर।
ओ बनाएको थियो ढुङ्गा चाहिँ त्यसो।
ए ए त्यही त। अब जस्तो यसमा जस्तो यहाँको प्रमाणको रूपमा चाहिँ के के छ यो डोली पैसा काटेको प्रमाणको रूपमा चाहिँ?
अब भेटियो एउटा यही हजुर यही पैसो है, अनिखेर यही लियो हामीले देखेको चाहिँ यही लियो होइन, यसलाई के अरे लियो
हजुर। ए यो लिही चाहिँ यहाँको लिही होइन, ऊ
ए के अरे किट
किट, यही किट हो देखेको।
किट किट हो।
यही किट हुँदाखेरि हामी
यो किट चाहिँ कतिको छ त्यहाँनिर, कतिको फाकेको छ तपाईँले, कतिको सम्म देख्नु?
त्यति बेला त निकै थियो हजुर, अहिले त भल गयो, त्यहाँ बाटो खने के के भयो कहाँ कहाँ पुग्यो, अझै खने भेटियो।
ए धेरै हामीले पनि थुप्रै भेट्यो होइन, लगभग दुई पाथी जति भेट्यो।
हजुर हजुर।
तर यहाँनिर चाहिँ एउटा अलिकति यो चाहिँ अलि कालो कालो भएकोले यहाँ मैले बोकेर लिएर आएको छु।
हामीले पनि त्यही हो, 2 पाती 4 पाती 5 पाती जस्तै थियो त्यति बेला त।
हो।
अब उता त्यो ढुङ्गा थापेर बाटो खने, उँधो खने होइन, कुलो खने, कता के के गरे त्यति बेला देखेको।
ए हजुर
देख्दा यो पैसा काटेको किट अरे भन्थे हामी केटाकेटीमा चाहिँ नि राँधेतिर खेतमा जाँदाखेरि नि अघि यहाँ पैसा काट्थे, पैसा काटेर फालेको किट हो भन्थे। अनिखेर यो कोदालो बन्चरो यो किन किट कि कोदालो बन्चरो बनाउने केमा आउँछ होइन त।
हो।
त्यो यता आउँदै त्यो खालको चाहिँ भेट देखिएको छैन।
तर यसमा चुम्बक प्रयोग गर्दा पनि चुम्बक टाँसिएन क्या, त्यो हुँदाखेरि भनेको यो तामाकै होला सायद जस्तो लाग्यो, तामाकै होला, किनभने यो यसमा चुम्बक टाँस्यो हामीले, यो माइक यो जुन तपाईँहरूले यो अहिले हामीले बोलिरहेको छ नि, यो मैले बोलेको यो यसको पछाडिपट्टि चुम्बक छ, यस टाँस्नका लागि चुम्बक हुन्छ, यो चुम्बक यसरी टाँस्दाखेरि यहाँ टाँसिएन क्या।
हजुर हजुर होला हजुर, तामाकै हुनुपर्ने हो, खै के हो त्यो चाहिँ। हजुर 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 छ हजुर हजुर टाँसिएन हजुर होला
त्यो हुँदाखेरि भनेको यो चाहिँ तामाकै किट होला सायद, सम्भवतः तामाकै किट।
हजुर। किनभने यो ढुङ्गा पनि परपर नि मैले देखाउँदाखेरि यो लगाएको चाहिँ हाम्रो यो बमबहादुर भन्ने के अरे प्रधान पञ्च हुँदा होइन त,
यो पर्खाल चाहिँ नगरपालिका मार्फत लगाएको रहेछ होइन?
नगरपालिका नभइकन नगरपालिका गाउँपालिका
बमबहादुरले जिते
त्यस पछाडि
जिते हो,
पछि
नगरपालिका मार्फत, नगरपालिका मार्फतबाट हो।
नगरपालिका मार्फत लगाएको हो, एकदम हो हजुर हो।
यही किट चाहिँ दर्शकवृन्द यहाँलाई यो जानकारी गरौँ, यही किट यो जस्तो डोली पैसा, यो डोली पैसा कुनै जमानामा वस्तु विनिमयका लागि चाहिँ प्रयोग गरिन्थ्यो। यो ओखलढुङ्गाको टक्सारमा यसरी काट्ने चलन थियो र यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ फ्रेम छ, यहाँ ढुङ्गाको फ्रेम छ र यसमा राखेर यसरी यहाँनिर यो डोली पैसा यसरी यहाँनिर राखेर त्यो तामा राखेर यसलाई काट्ने चलन।
भन्नाले यो डोली पैसा पनि यहीँ भेटियो, यो ढुङ्गा पनि यहीँ भेटियो होला न होइन त, यो बनाउँदा
ती भेटेको
ए डोली पैसा पनि तपाईँले यहीँ भेट्नुभएको?
होइन होइन,
होइन
ए
अघि अघि आएको मेरो सासूको पालामा
अघि
यो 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 फ्रेम चाहिँ ढुङ्गाको फ्रेम चाहिँ ए, ढुङ्गाको फ्रेम चाहिँ यहीँनिर भेटेको भनेर उहाँहरूले जानकारी
त्यही हो, यो भित्र भेट्टा
ससुरा मात्रै नभइकन उहाँका बुढा ससुरा पर्ने नै होलान् होइन त, रामबहादुर बुढा, बुढा ससुरा यहाँनिर घर थियो हजुर निकै।
गराउनुहुन्छ।
अब बुढा चाहिँ दुई चारवटा भैँसी पालेर नि बस्थे।
हजुर।
बसिसकेपछि अनिखेर त्यहाँदेखि चाहिँ त्यो हुँदाखेरि अनिखेर यो जग्गाबारी उहाँहरूकै थियो, त्यो भनौँ न यो लट्टेबारीबाट आएका बुढा हुन् ती, तर लट्टेबारीका बुढाले बनाएको चाहिँ होइन है, ऊ पनि पछि आएका हुन्।
हजुर।
पहिले बनाउनु चाहिँ के थरीका हुन् के छन् भन्ने पनि थाहा छैन हामीलाई चाहिँ है।
ए, ठिक ठिक ठिक।
हजुर त्यसो हो।
त्यही त। अनि अब यो फ्रेम चाहिँ ढुङ्गाको यही नै होइन त? यो जुन यो डोली पैसा काट्नका लागि प्रयोग गरिएको फ्रेम चाहिँ
अब त्यही नै अब यहाँ भेटेपछि त्यही होला भन्ने अनुमान हो नि, हामी देखेको होइन।
हो होइन? तर पछिसम्म उहाँको श्रीमान त बितेर खस्नु भएछ है, पछि उहाँले पनि कुरा गर्नुहुन्थ्यो र अरू स्थानीयहरूले पनि कुरा गर्नुहुन्छ।
हजुर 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 हजुर।
त्यो भएको हिसाबले यसमा चाहिँ जस्तो खोपिल्टोहरू छ, यहाँ सानो खोपिल्टो छ र यहाँनिर हाल्न यस्तो बनाउन सक्ने फ्रेम चाहिँ यहाँनिर चाहिँ छ, यसमा चाहिँ छ।
यति मात्रै प्रमाण हो।
हजुर।
त्यो अहिले भनिसकेँ मैले, हाम्रा बुवाहरू डोली पैसा बेचेर हामी खान्थ्यौँ, कटुस किनेर भन्ने सुनेका हौँ।
हो हो।
अनि राँदीतिर खेतमा जाँदाखेरि यस्तै यो त्यता फालेको देख्दाखेरि यो पहिले पैसा काटेको हो है यो र यहाँ फालेको भन्ने सुनेको, त्यति नै हो, अरू केही पनि होइन।
यो ए ए त्यति बुझ्नुभएको तपाईँहरूले।
अनिखेर यो पञ्चायती व्यवस्था हुँदाखेरि बेचदिनले यो जग्गा चाहिँ नि यहाँ चाहिँ नि यो थियो, यहाँ के अरे त्यो यो सरकारी जग्गा भनेर निकालेर राखेको हो है। अनि त्यो हुँदाखेरि चाहिँ नि गाविस अध्यक्ष चाहिँ नि बमबहादुर राई चाहिँ नि यस वडा अध्यक्ष भइसकेपछि यहाँ सिमेन्ट ल्याएर यो बारेर राखेको थाहा छ हामीलाई, अरू केही पनि थाहा छैन हामीलाई।
हजुर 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 हजुर। त्यही त। अनि यस्तो पैसाहरू पनि देख्नुभयो होला नि होइन तपाईँले?
पैसा देखेको हजुर, देखेको त्यो देखेको।
पैसा चाहिँ कतिको देख्नु भएको थियो यो कहानीहरू त्यो बेलाको होइन, बुढापाकाहरूले के के भन्थे यो विषय?
यो यहाँका पैसा आउनु भन्थे, त्यो अब कुनै चल्तीमा आएको होइन, देखेको मात्रै।
हजुर।
एउटा त्यो कार्कीसँग भए जस्तो लाग्छ म है, त्यो माथि त्यो मूलतोरमा त्यो घर देखिने ठाउँमा अब वरतिर परतिर बस्दाखेरि त्यो जङ्गबहादुर र दिल्लीबहादुर छोरा छुट्टिए नि, अनि बुढी पनि मरिसकेपछि अनिखेर त यी मलाई अब के काम छोरा हो लैजाऊ भन्दा त्यो अरू अरू पैसाहरू यी तपाईँ ल्याए जस्तै होइन, त्यस्ताहरू पैसाहरू दुई तिनमा नै रहेछन्, लैजाऊ भन्दा त्यो जङ्गबहादुरले चाहिँ भने ती जेठा छोराले नि, यो बुवा त्यो तपाईँसँग भएर केही पनि गर्दैन, हामी लगेर अहिले खाइहाल्ने हौँ न, हामी पछि जे गर्छौँ गर्छौँ, तपाईँको सासो भए चाहिँ हजुरै राख्नुहोस् भनेर दिँदाखेरि एउटा दुईवटा त्यहाँ पनि थिए पैसा, त्यो त्यति मात्रै देखेको, नभएदेखि हजुर अलि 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 मोटो थियो त्यो चाहिँ, अलि मोटो।
हजुर हजुर। हजुर हजुर। ए, यस्तो पैसा त्यहाँ पनि देख्नुभयो? ए, अलि अलि मोटो थियो है।
जस्तै मानिलिउँ यो 5 पैसे भयो भनेदेखि ल अलि त मोटो भएकोले न 10 पैसे हो कि भन्ने शङ्का अहिले हजुरले देखाउँदा त्यति मात्रै हो।
हो त्यही त। कुनै जमानामा यो चाहिँ बिक्री खरिद बिक्रीका लागि चाहिँ प्रयोग गरिन्थ्यो होइन, यो गरेको रहेछ होइन।
म गरेको रहेछ भनौँ न अब।
अहिले तपाईँले बुढी हजुरआमाले राख्नु भएको रहेछ यो सेभ गरेर है, सुरक्षित गरेर। ए, उहाँ पनि खसेर गइसक्नु भयो।
खसेर भर्खरै हो, पोरै हो खसेको,
ए, उहाँहरूले ओ कति साले हो उहाँ बुढी आमा हजुरआमा चाहिँ?
80 र 2-3 वर्षमा खस्नु भएको कति साल।
ए, त्यही त, पुरानो हजुरआमा हुनुहुन्थ्यो, उहाँले सुरक्षित गरेका केही पुराना उसमा चाहिँ, पुरानो उसमा चाहिँ थैलीमा चाहिँ यो भेटियो होइन त?
पोहोर खस्नु भयो भनेपछि त्यसैमा निकाल्नु हजुर। हजुर
तपाईँले यो उहाँहरूले चाहिँ लिएर देखाउनु भयो।
एउटा चाहिँ ल्याउँदा हेरौँ,
यहाँ जम्मा अरू पैसाहरू पनि देखिएको छ, तर अरू पैसामा चाहिँ यहाँ अक्षर लेखिएको छ, अक्षर लेखिएको छ।
अरू पैसा यहाँको होइन, होइन यहाँको चाहिँ होइन होइन होइन
त्यो हुँदाखेरि चारवटा अरू पैसा 1900
यी पैसा त कहाँ बनेको त अन्त? यिनै बनेको होला नि, यही ठाउँमा बनेको होला नि यो पैसा, अन्तबाट आएको होइन।
होइन, यहाँ श्री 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 पशुपति
होइन, श्री 5 त्रिभुवन श्री पख्नु है, श्री होइन, श्री 5 त्रिभुवन पनि छ है, त्रिभुवन वीरविक्रम शाहदेव 1980 सालको यो पैसा छ।
पशुपतिनाथ छ हजुर। यहाँनिर
यो चाहिँ यो कहाँ बनेको भन्ने हामीले पत्ता लगाउन सकेनौँ, तर यो छाप्न चाहिँ यहीँ छापो कि त्यो बेला यो के हो?
यहाँ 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 चाहिँ यसो भनेको छ नि त हजुर,
हजुर
यस्ता छापेनन् होला।
श्री श्री
होइन, नाथ यो जस्तो यसको फ्रेम ल्याएर नाथ पशुपति, पशुपतिनाथ,
पशुपतिनाथ, पशुपतिनाथ भन्ने चाहिँ प्रष्टै छ, प्रष्टै छ।
यसमा श्री पशुपतिनाथ अनि 5 पैसा, 5 पैसा, 5 पैसा नेपाल भन्न पनि लेखिएको छ यहाँनिर, तपाईँले देख्न सक्नुहुन्छ दर्शक पनि।
5 पैसा, 5 पैसा।
यो महेन्द्रको पालाको 1980 सालको, 1980 सालको, 1980 सालको यो पैसा चाहिँ हामीले यहाँ फेला पारेका छौँ।
ल
श्री त्रिभुवन, त्रिभुवन महेन्द्र होइन, त्रिभुवन, श्री 5 त्रिभुवन वीरविक्रम शाहदेव भनेर लेखिएको अवस्था छ। यो चाहिँ कहाँ काटिएको हो टुङ्गो छैन, तर यहाँनिर एउटा शङ्का यो मान्नुपर्ने यहाँ ठाउँ चाहिँ यतापट्टि यो भागमा चाहिँ अलिकति खिएको अवस्था छ। यहाँ त अलिकति फोकस गरेर देखाइदिनु होला। यो फोकस यो अध्ययनकै विषय हो। जस्तो यो फ्रेम चाहिँ यहाँनिरै पनि हुनसक्छ काटिएको, यो चाहिँ अध्ययन गर्नुपर्ने अवस्था देखियो।
हजुर हजुर हजुर,
यो चाहिँ अलिकति खिएको अवस्था छ। यो फ्रेम त चारैतिर कि त अन्त हो भने अलिकति फिनिसिङ पनि राम्रो आउँथ्यो होला।
आउँछ आउँछ आउँछ।
त्यो अर्को पैसा निकाल्नु त।
यतापट्टि पनि अझै यहाँ पनि टुक्रेको अवस्था, चोइटेको अवस्था पनि देखियो यसमा, यो पैसामा पनि त्यति धेरै फिन्सिङ नमिलेको यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
दुई चाहिँ
यो पैसा चाहिँ कति सालको भने 1908, 80 होइन 800 रहेछ है दर्शकवृन्द। त्रिभुवन 1908, 1908को, 1980 भनियो, 1908को पैसा रहेछ।
1908
यहाँ प्रश्न बुझ्यो अझ। यो पैसाको अलिकति फ्रेममा चाहिँ हेर्नुहोस् त, फेन्सिङ नमिलेको जस्तो देखिन्छ यहाँनिर यो देखिएको अवस्था छ। अरू पैसाहरू हेरौँ, यसमा तल त्यति धेरै बुझिएको अवस्था छैन। यहाँ उहाँकोमा पुरानो पैसाहरू केही पैसाहरू रहेछ। यो चाहिँ जुन टक्सारमै बनेका पैसाहरू हुन्, यो कुनै ठाउँमा अरू ठाउँमा बनेका पैसा होलान् है सायद, किनभने अब 1908 सालमा यो बनेका पैसाहरू चाहिँ यहाँ हामीले देखिरहेछौँ।
होला नि, कहीँ केही होला नि। अब यहाँ किनभने यो टक्सार भन्ने कुरो, यो भोजपुर टक्सार भन्ने पनि छ अरे एउटा।
भोजपुर टक्सार पनि एकदम प्रख्यातै हो त्यो बेलाको होइन, र ओखलुङ्गाको यहाँ टक्सार पनि प्रख्यात हो।
म प्रख्यातै भन्ने सुनेका हौँ, अब त गइएको पनि छ।
तर अब यहाँको चाहिँ त्यति धेरै दुईवटा पैसा चाहिँ यहाँ देखियो, 1980 र 1900 हो कि यो फ्रेम नमिलेर हो कि 1908 र 1980 जस्तो देखिन्छ। देख्न चाहिँ अब यसै भन्न सकिने अवस्था छैन, यो चाहिँ अध्ययन गर्नुपर्ने अवस्था चाहिँ देखियो। तर यो पनि सबै टक्सारमा काटिएका पैसाहरू चाहिँ टकहरू चाहिँ आकलन गर्न सकिन्छ, किनभने यसको फिन्सिङहरू राम्रोसँग मिलेको छैन, फ्रेमहरू मिलेको छैन। यो देखियो, यो पनि अध्ययनको विषय हुनसक्छ। र यो डोली पैसा अघि पनि हामीले यहाँलाई जानकारी गराइसक्यौँ।
सबै एउटै खालका रहेछ नि यो चाहिँ।
यो डोली पैसा यही टक्सारमा काटिएको डोली पैसा हो। यो कुनै समयमा वस्तु विनिमय सामानहरू खरिद बिक्रीका लागि चाहिँ यो प्रयोग गरिन्थ्यो। यो पैसा चाहिँ प्रयोग गरिने, लिने र दिनका लागि चाहिँ यो प्रयोग गरिन्थ्यो। अहिले चाहिँ अब यो जमाना हटिसक्यो र अरू कागजी नोटहरू आइसक्यो। अरू अब यस्तो भनौँ न धातुका ऊहरू पनि कोइनहरू पनि प्रचलनमा छन्, तर बढी जसो चाहिँ अहिले विस्थापित गरेर यस्ता कोइनहरू विस्थापित गरेर अहिले चाहिँ धातु कागजका नोटहरू चाहिँ बढी प्रचलनमा रहेको पाइन्छ। आज अरू अब यहाँनिर किटहरू चाहिँ कहाँनिर छ बढी जसो?
उतै बाँसका झाङ्ने देखेको हामीले त्यति हो,
हजुर हजुर हजुर, उतापट्टि बाँसको झाङमा है।
बाँसको झाँगैमा हो।
हजुर।
यता यो बाटादेखि यतापट्टि झारेको थिएँ। यो यस्तो खालको यो ढुङ्गो चाहिँ के गरेर होला त, यस्तो पनि यहाँ देखियो नि एउटा ढुङ्गो।
त्यही त यहाँनिर अब अलिकति कलात्मक कुदेर पनि बनाएको ढुङ्गो पनि यहाँनिर छ होइन। त्यो बेलाको अब यो देख्न सकिन्छ, यहाँनिर कुदेर पुरै यो
त्यो अर्को ढुङ्गो त खै के कुदेछ नि त, घोप्टो परिएछ।
हजुर, त्यो अर्को पनि छ।
फुल आकारको फुल आकारको
त्यो अर्को चाहिँ ढुङ्गो पल्टाउनु त।
यो चाहिँ
यो ढुङ्गा यसमा पनि छ के?
हजुर, अर्को ढुङ्गामा के छ? त्यहाँ घोप्टो परेछ त ढुङ्गो।
हजुर हजुर।
मेरो हातले उति हुँदैन, हातले उति हुँदैन, हेरौँ है त।
के देखिरहेको कुन चाहिँ थियो?
ए भनौँ न,
ए होइन छोरा।
छैन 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 छैन।
त्यसमा छैन, त्यसमा छैन। यसमा चाहिँ बरु त्यही ऊ अहिलेको ऊ चाहिँ यस्तोमा छ।
ऊ त्यसमा चाहिँ रहेछ,
यहाँ चाहिँ छ है, यहाँ टक्रक्क हाल्ने खालको यो यस्तो खालको यस्तो देखिन्छ। यो खास हो चाहिँ के भन्ने अध्ययनको विषय नै छ। यो चाहिँ यो कानेर यो सबै पिटेरै बनाएको होला, पिट्न चाहिँ पिटेरै हो, यसमा हालेर अनि त्यस पछाडि पिटेर बनाएको हुनसक्छ अथवा के हो यसै भन्न सकिने अवस्था छैन।
पिटेरै होला, पिटेरै होला। खै के
तर ओखलुङ्गामा पनि यति चाहिँ भन्न सकिन्छ कि ओखलुङ्गामा पनि टक्स चाहिँ काटिन्थ्यो होइन त्यो बेला,
ए नानी, अब यो नानीलाई चाहिँ थाहा हुन्छ नि, त्यही मन्दिर बनाएकै ढुङ्गा हो नि हो।
मन्दिर बनाएकै ढुङ्गा हो।
यहाँ यो जग्गा निकालेर यो सरकारी जग्गा पारेर अनिखेर म के को मन्दिर पो राखेको थियो, गणेशकै के को मन्दिर चाहिँ राखेको थियो।
हजुर।
यहाँ मन्दिर राखेर यो ढुङ्गाले, यी ढुङ्गा यिनै हुन्, छाका ढुङ्गा पनि यिनै हुने, यहाँ तरप्पै फनक्क मन्दिर जस्तो पारेर बनाएको थियो र छाका ढुङ्गा नि यिनै हुन्।
ए ए
त्यो बनाउँदाखेरि गाह्रो लगाएको ढुङ्गा पनि यी चाहिँ हामीले पनि देखेको।
हजुर हजुर, हुन्छ, हस्, धन्यवाद है त।
हस् हस्, धन्यवाद।
ल सबैजनालाई धन्यवाद।